नमस्कार सबैजनालाई। आज हामी क्लास 11 फिजिक्सको हिट एन्ड थर्मोडाइनामिक्स युनिटबाट च्याप्टर सेकेन्ड थर्मल एक्सपान्सनको एक्सपान्सन अफ सलिड टपिक्सलाई हल्का विस्तारपूर्वक बुझ्न गइरहेको छौँ। ठिक छ? हामीले जुन च्याप्टर स्टार्ट गर्यौँ, त्यो च्याप्टरको नाम हो थर्मल एक्सपान्सन। र थर्मल एक्सपान्सन हामीले यो च्याप्टरमा सलिड र लिक्विडको बारेमा, सलिड र लिक्विडको एक्सपान्सन हामी हेर्नेछौँ। थर्मल एक्सपान्सनमा हामीले सलिड्स, एक्सपान्सन इन सलिड्स र एक्सपान्सन इन लिक्विड्सलाई हेर्नेछौँ। ठिक छ? सो यो टपिक चाहिँ एक्सपान्सन इन सलिडकै एक्सपेरिमेन्टल क्वेसन हो, एक्सपेरिमेन्टवाला क्वेसन हो। यो सलिडवाला च्याप्टरमा हामीले हेरेका छौँ कि अब्जेक्टको लेन्थ वाइज इन्क्रिमेन्ट हुन सक्छ। अब्जेक्टको यदि लम्बाइ वाइज इन्क्रिमेन्ट भइरहेछ भने त्यसमा हामी निकाल्छौँ कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन। र यदि अब्जेक्टको एरिया वाइज इन्क्रिमेन्ट भइरहेछ, यानि कि दुईतर्फ लेन्थ बढिरहेछ भने हामी निकाल्छौँ कोफिसिएन्ट अफ सुपरफिसियल एक्सपान्सन। र यदि अब्जेक्टको भोल्युम वाइज इन्क्रिज भइरहेछ, यानि कि थ्री डाइमेन्सनल इन्क्रिमेन्ट भइरहेछ भने हामी निकाल्छौँ coefficient of cubical expansion. So जुन यो डेरिभेसन छ, I mean यो जो क्वेसन छ, यो टपिक चाहिँ अल्फा निकाल्नेको बारेमा हो। This is about finding out alpha. र लेन्थ वाइज हामीले सलिडको कुरा के बुझेका छौँ कि अब्जेक्टमा भएको change in length directly proportional हुन्छ ओरिजिनल लेन्थ र change in length directly proportional हुन्छ चेन्ज इन टेम्परेचरसँग। र यदि यो चेन्ज इन लेन्थलाई मैले दुवैलाई कम्बाइन गर्यो भने हामीसँग आउँछ alpha L into delta theta. यदि तिमीलाई अल्फा चाहियो भने तिमीलाई चाहियो कि बडीमा कति चेन्ज इन लेन्थ आयो, त्यसको ओरिजिनल लेन्थ कति थियो र चेन्ज इन टेम्परेचर कति थियो। ठिक छ? सो हामी यो फर्मुला युज गर्न गइरहेको छौँ। ठिक छ? ओके। सो जो एपरेटस हामीलाई अल्फा निकाल्नको लागि चाहिन्छ, त्यो एपरेटसलाई हामी पुलिङ्गर्स एपरेटस भन्छौँ। एपरेटसलाई विस्तारमा सम्झाउँदाखेरि सबैभन्दा माथि एपरेटसको एउटा डिभाइस छ जसलाई हामी स्पेरोमिटर भन्छौँ। स्पेरोमिटरले एक हिसाबले हेर्ने हो भने लेन्थ मेजर गर्न नै काम लाग्छ। अगर तिमीलाई लेन्थ धेरै प्रिसाइजली नाप्नु छैन भने तिमी चाहिँ स्केल युज गर्न सक्छौ। यदि लेन्थ धेरै प्रिसाइजली नाप्नु छ भने हामी चाहिँ भर्नियर क्यालिपर युज गर्न सक्छौँ, माइक्रोमिटर स्क्रु गेज युज गर्न सक्छौँ। र यदि त्योभन्दा पनि धेरै प्रिसाइज मेजरमेन्ट चाहियो भनेपछि हामी स्पेरोमिटर युज गर्छौँ। स्पेरोमिटर एक्चुअलीमा देखिँदाखेरि यस्तो देखिन्छ। यो ल्याबहरूमा सबैजनाले क्लास 11 ल्याबमा हेर्नुभयो होला। यसमा चाहिँ के हुन्छ भनेपछि एउटा यो लेन्थ वाइज स्केल हुन्छ र एउटा यो सर्कुलर स्केल हुन्छ। यसमा चाहिँ तिनवटा खुट्टा हुन्छन्, one leg, two leg, three leg र एउटा यो सेन्ट्रल लेग हुन्छ जो हाम्रो रडसँग टच भएको छ। जो हाम्रो कोसँग टच भएको छ? यो रडसँग। यसको जुन यो सेन्ट्रल लेग हुन्छ नि, त्यो यो रडसँग टच भएको हुन्छ। ठिक छ? त्यस पछाडि जुन यो रातो कलरको स्ट्रक्चर हेर्नु भएको छ, यो स्ट्रक्चरलाई हामी भन्छौँ स्टिम चेम्बर। यसलाई हामी भन्छौँ स्टिम चेम्बर। र स्टिम चेम्बरको काम के हो भाइ? कुनै पनि चिजमा यदि तिमीलाई हिट दिनु छ भने त्यसलाई स्टिम चेम्बरभित्र राखिदेऊ, त्यहाँबाट स्टिम पास गराऊ र त्योमा एक्सपान्सन देखिन्छ। ओके, सो यो स्टिम चेम्बरको टेम्परेचर नाप्नको लागि हामीले यहाँनिर एउटा थर्मोमिटर पनि लिएका छौँ टी, र यो हाम्रो स्पेसिमेन हो, मेन स्पेसिमेन हाम्रो यो हो, यो रड हो जसको अल्फा हामी निकाल्न गइरहेछौँ। यसलाई हामीले स्टिम चेम्बरमा राख्यौँ। स्टिम इनलेट जहिले पनि माथि हुन्छ र आउटलेट जहिले पनि तल हुन्छ, किनभने steam as soon as steam यसलाई हिट गर्ने हो। स्टिम हिट गरिसकेपछि तुरुन्तै यसलाई हिट सप्लाई गर्छ, I mean आफ्नो बडीको हिट यो रडलाई दिन्छ र स्टिम कन्डेन्स भइहाल्छ। स्टिम कन्डेन्स भएपछि ग्राभिटीले त्यो स्टिम आफै तल आएर बसिहाल्छ। तल यदि स्टिम तलबाट नै इनपुट गराउने भइदिए भए धेरै कम स्टिम माथि पुग्थ्यो र यो रड युनिफर्मली हिट हुन्थेन, यहाँनिर बढी हिट भइहाल्थ्यो, माथि माथितिर बढी हिट हुन्थेन। र रडको यो स्टिम चेम्बरको सबैभन्दा लोएस्ट पोइन्ट र हाइएस्ट पोइन्ट चाहिँ मेटालिक हुन्छन्। मेटालिक यानि कि त्यहाँबाट करेन्ट बग्न सक्छ र करेन्ट डिटेक्ट गर्नको लागि हामीले यहाँनिर ग्याल्भेनोमिटर राखेका छौँ। यो क्लास 12मा हजुर यसको बारेमा, डिभाइसको बारेमा अझै विस्तारमा बुझ्नुहुन्छ। यसको सिम्बल हो, यस्तो खालको सिम्बल जीले पनि चिनिन्छ र यस्तो खालको सिम्बल एरोले पनि चिनिन्छ। यसको एक बेसिक काम के हो? यसको स्केल अगर हेर्नुहुन्छ भने यसको स्केल यस्तो देखिन्छ, बिचमा जिरो हुन्छ, यतातर्फ पोजिटिभ रिडिङहरू हुन्छन्, यतातर्फ नेगेटिभ रिडिङ हुन्छ। यदि यसमा करेन्ट पास जाने हो भने, यदि करेन्ट पास हुने हो भने यो एरो के हुन्छ? डिफ्लेक्ट हुन्छ, जसले सर्किटमा करेन्ट बग्यो कि बगेन भन्ने कुरा चाहिँ हामीलाई इस्ट्याब्लिस गरेर देखाउँछ। ओके, यसको काम पनि म अहिले वर्किङ बुझाउने बेला बुझाउँछु, ठिक छ? ओके, र यहाँनिर एउटा ब्याट्री छ र एउटा स्विच छ। यो त कुरा भइहाल्यो हाम्रो वर्किङ। यो त एपरेटसमा के कस्तो छ, कहाँ छ, किन छ भन्ने कुरा हो। अब हामी कुरा गरौँ वर्किङको। वर्किङ बुझ्नको लागि हजुरले यो सारिसक्नु भएको छ। If you have copied this thing, so then I will delete this and हामी चाहिँ यसमा चाहिँ अगाडि बढ्छौँ है। Will find out more on this. हजुरहरूलाई क्लास 11मा कुन कुन टपिकको भिडियो चाहियो, प्लिज कमेन्ट गरेर मलाई भनिदिनु होला। हामी त्यो भिडियो अलमोस्ट मसँग सबै रेडी नै छ, तर अपलोड र एडिटमा नै समय लागिरहेको छ। सो जे हिसाबले हजुरहरूले डिमान्ड गर्नुहुन्छ त्यही हिसाबले मैले भिडियो हालिदिन्छु हजुरहरूलाई, ठिक छ? ओके, सो हामीसँग अब वर्किङ कस्तो छ हेर्नु है। वर्किङ बुझ्नको लागि यसरी बुझ्नुहोस् कि हामीलाई चाहिएको के छ, हामीलाई चाहिएको के छ, हामीलाई चाहिएको छ यो, हामीलाई अल्फा चाहिएको छ, ठिक छ? त एक्सपेरिमेन्ट स्टार्ट हुनुभन्दा अगाडि हामी यो स्क्रु, माइक्रोमिटर स्क्रु गेज छ नि, यो माइक्रोमिटर स्क्रु गेजको माथिको स्क्रुलाई कस्छौँ, ठिक छ नि? माथिको स्क्रुलाई यसरी कस्छौँ। यो तलको जुन सेन्ट्रल लेग छ यो एकदम माथि हुन्छ। जब यसलाई कसिन्छ नि यसरी, सो यो सेन्ट्रल लेग आएर, यो सेन्ट्रल लेग आएर यो रडलाई छुन्छ। यो सेन्ट्रल लेग आएर रडलाई के गर्छ? छुन्छ। सेन्ट्रल लेग आएर जब रडलाई छुन्छ नि, हामी यो स्विचलाई अफ, स्विचलाई अन नै राखेको हुन्छौँ है। यसलाई हामी पहिलादेखि नै अन राख्छौँ र स्विच अन भए तापनि सर्किट कम्प्लिट भएको छैन नि। सर्किट कम्प्लिट भएको छैनको अर्थ के हो कि मानौ यो एउटा बल्ब हो, यो एउटा बल्ब हो र एउटा ब्याट्री छ, यहाँनिर एउटा ब्याट्री छ भने यसलाई भन्छ कम्प्लिट सर्किट। यो बेलामा के हुन्छ? यो बल्ब चाहिँ के हुन्छ? ग्लो हुन्छ। यो बल्ब जल्छ। तर यदि बिचमा कुनै तार टुटिया छ, यदि मानौ बिचमा के छ, कुनै तार टुटिया छ, यस्तो खालको तार टुटिया छ भने बल्ब चाहिँ बल्दैन। यसलाई भन्छ इन्कम्प्लिट सर्किट। के भन्छन् यसलाई? इन्कम्प्लिट सर्किट भन्छन्। त्यस्तै गरी जबसम्म यो थर्ड लेगले रडलाई छुँदैन नि, सर्किट कम्प्लिट हुँदैन, ठिक छ? The moment third लेगले, तेस्रो खुट्टाले, यो थर्ड लेग छ नि, यो थर्ड लेग यसले घुमाउँदा घुमाउँदा जब हामी यसलाई यो रडसँग टच गराउँछौँ, त्यतिखेर नै के हुन्छ? सर्किट कम्प्लिट हुन्छ र करेन्ट बग्न सुरु हुन्छ। यो चाहिँ यहाँ ग्याल्भेनोमिटरमा यो निडलको डिफ्लेक्सन हेरेर भन्न सकिन्छ। र छुने बित्तिकै निडलको लेन्थ आइहाल्छ L1। के लेन्थ आइहाल्छ? एल आइहाल्छ। भनौँ यो हाम्रो इनिसियल लेन्थ हो। के हो यो? हाम्रो इनिसियल लेन्थ हो। यसमा चाहिँ स्पेरोमिटरबाट हजुरले यो मेन स्केलको र सर्कुलर स्केलको रिडिङ लिनुपर्छ। त ल्याबमा हजुरले हेर्दै भयो होला कि मेन स्केल र सर्कुलर स्केलको रिडिङलाई हामी कसरी युज गरेर मेन लेन्थ निकाल्न सक्छौँ। त यहाँबाट हामीसँग आउँछ इनिसियल लेन्थ र अहिले स्टिम केही पास गरेको छैनौँ हामीले, त्यतिखेर हामीले टेम्परेचर पनि लिइहाल्यौँ, थिटा not अथवा थिटा मात्रै भनौँ, थिटा not भनौँ, इनिसियल टेम्परेचर। यो हाम्रो के भइहाल्यो? Initial temperature. अहिले एक्सपेरिमेन्ट स्टार्ट भएको छैन, त्योभन्दा अगाडिको टेम्परेचर लिइहाल्यौँ हामीले, ठिक छ? त्यस पछाडि यो दुवै रिडिङ लिइसकेपछि अब हामी स्क्रुलाई खोलेर स्क्रुलाई अझै लुज गरेर यो लेगलाई फेरि माथि लग्जाउँछौँ। यो लेगलाई नर्मल, यो नर्मल छ हैन, यसको बराबरमा हुन्छ या यो तल पनि आउन सक्छ, यो लेग यसरी गरेर तल पनि आउन सक्छ। हामी यसलाई माथि स्क्रु खोलेर माथि गरिदिन्छौँ ताकि अब हाम्रो एक्सपेरिमेन्ट सुरु हुन लाग्छ। यदि यो रड एक्सपान्ड भयो भने रडको एक्सपान्ड हुनको लागि ठाउँ होस् है। त्यस पछाडि हामी के गर्छौँ, यसलाई स्क्रु माथि गरेर छोडिदिन्छौँ। त्यस पछाडि हामी स्टिम पास गर्न सुरु गर्छौँ, ठिक छ? जसरी हजुरले सोच्नु भएको छ कि मानौ यो ठिटा छ तिम्रो, ठिटा अहिले मेरो सुरुमा नाप्दाखेरि 30 डिग्री सेल्सियस थियो रडमा, मैले आफ्नो मनमा सोचेँ कि म यो टेम्परेचर 100 डिग्री सेल्सियससम्म पुगाउँछु अनि म एक्सपेरिमेन्ट रोक्छु, ठिक छ? सो तिम्रो यो अब्जेक्टिभ पनि हुनसक्छ, ओके? र ठिक छ, त मैले के गरेँ, स्टिम पास गराउन सुरु गरेँ र मैले वेट गरेँ। जब मैले थर्मोमिटरको रिडिङ मैले 100मा पुगेको देखेँ नि, जब मैले थर्मोमिटरको रिडिङ 100मा पुगेको देखेँ, मैले त्यति बेलाको टेम्परेचर के गरेँ, थिटा not गरेँ, नोट गरेँ। यो के आयो मेरो, यो मेरो फाइनल टेम्परेचर आयो, यो मेरो फाइनल टेम्परेचर आयो, ठिक छ? यो मेरो फाइनल टेम्परेचर आएको बेला त्यति बेला नै मैले के गर्नुपर्ने हुन्छ, यो स्विच अन छ र टेम्परेचर मेरो फाइनल आएर स्टेबल भयो भने स्टिम पास गराउन एकैछिनको लागि घटाउनु पर्छ ताकि टेम्परेचर स्टेबल रहोस्, योभन्दा नबढोस् नघटोस्। त्यस पछाडि मैले स्क्रु गेजलाई फेरि बिस्तारै लिएर आउने, स्लोली कस्दै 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 स्लोली तल लिएर आउने। The moment, अब जसरी मानौँ पहिलाको बेलामा यो रड यस्तो थियो, होइन? पहिलाको मोमेन्टमा यो रड यस्तो थियो र माथिनिरबाट आएको हाम्रो के अरे यो स्पिरोमिटरको लेगले यहाँनिर छुवाएको थियो, यो निर यो हाइटमा छुवाएको थियो। अब त मेरो यो रड के भइसकेको छ? हल्का लामो भइसक्यो होला। अब यो स्पिरोमिटर कस्ने बेलाले यसले के गर्छ? योभन्दा पहिला नै छुन्छ यसलाई है, योभन्दा पहिला नै छुन्छ यसलाई। छुने बित्तिकै के हुन्छ? डिफ्लेक्सन देखिन्छ। डिफ्लेक्सन देखेपछि अब यसलाई अझ नकस्ने, यहाँको मेन स्केल रिडिङ र सर्कुलर स्केल रिडिङ लिने र फाइनल लेन्थ निकाल्ने। यो आउँछ हाम्रो final length L naught. L naught नै हाम्रो फाइनल लेन्थलाई हामीले इनिसियल लेन्थलाई एल not राखेको छौँ, फाइनल लेन्थलाई एल लेखौँ होइन, फाइनल लेन्थलाई एल लेखौँ। यो हाम्रो आयो फाइनल लेन्थ, ठिक छ? फाइनल लेन्थ, ठिक छ। सो अब हामीलाई चाहियो के के? हामीलाई चाहियो चेन्ज इन लेन्थ। सो हामीलाई चाहियो change in length delta L। Change in लेन्थको लागि के गर्नु पर्यो? Final length minus initial length हामीले क्यालकुलेट गरेको छौँ एक्सपेरिमेन्टबाट, त्यो निकालिदिउँ। हामीलाई चाहियो change in temperature. Change in temperature हामी के गर्छौँ? Final temperature minus initial temperature यहाँबाट लिइहाल्छौँ। एक्सपेरिमेन्टमा यो सबै भ्यालु आइसकेपछि यहाँ सब्स्टिट्युट गरिदिने, alpha is equals to L minus L naught र L into theta minus theta naught। सबै भ्यालु हजुरसँग आएकै छ, हजुरले यो भ्यालु यसमा सब्स्टिट्युट गरिदिनुहुन्छ र अल्फा क्यालकुलेट गर्न सकिन्छ, अल्फा क्यालकुलेट गर्न सकिन्छ। सो यसरी हामी चाहिँ कुनै पनि मेटलको, चाहे त्यो आइरन होस् चाहे त्यो कपर होस्, कुनै पनि मेटलको हामी कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन यानि कि अल्फा निकाल्न सक्छौँ पुलिङ्गर्स एपरेटसले। भिडियो राम्रो लाग्यो भने आफ्नो साथीहरूमा सेयर गरिदिनु होला, सबैलाई काम लाग्न सक्छ र सब्सक्राइब चाहिँ डेफिनेटली गरिदिनु होला। सब्सक्राइबर्स राम्रो भयो भने मलाई पनि इन्करेजमेन्ट मिल्छ। Thank you.